सिंहदरबारमा मन्त्री परिषद बैठक जारी। माइतीघरका अवैध टहरामा महानगरले चलायो डोजर। एमालेका दुई केन्द्रीय सदस्यले भने केपी ओलीलाई आजीवन अध्यक्ष बनाएर जाउँ। आन्दोलनरत नर्सहरूको समस्या तत्काल समाधान गर्न प्रधानमन्त्रीको निर्देशन। बुद्ध एयरका मालिकहरू सहितले खोले नयाँ दल, निर्वाचन आयोगमा निवेदन। जानेर बुझेर नियतवश कुनै खराब काम गर्ने छैन, संचार मन्त्री जगदीश खरेल। सभामुखलाई पूर्व महान्यायाधिवक्ताहरूले भने रिट लिएर अदालत जान आवश्यक छैन। अघिल्लो सरकारको पालामा नियुक्त राजदूत फिर्ता बोलाउने तयारी। माओवादीले पनि भन्यो निर्वाचन हुनेमा शंका छ, सरकारले वातावरण बनाउन सकेन। ट्राफिक प्रहरीको अनुरोध, सामान फिर्ता गरिदिनुहोस्, कारबाही गर्दैनौ। गणेश शाहले भने राजनीतिबाट सन्यास लिए प्रचण्डलाई फुर्सद कहाँ छ र? धनराजको प्रस्ताव, 2046 साल यता पदमा बसेका नेता कर्मचारीको सम्पत्ति छानबिन पार्टीकै एजेन्डा बनाऊ। जनधनको ठूलो क्षति भयो तर ओलीले आजसम्म पश्चाताप गरेनन् प्रचण्ड। निर्वाचन आयोगमा एमाले भन्यो पुरानो म्यान्डेट सक्रिय पार्नुको विकल्प छैन। कांग्रेस केन्द्रीय समिति बैठकका लागि 8 एजेन्डा तय। कांग्रेस र एमालेलाई चुनावको पक्षमा उभिन माओवादी नेताको अपील। विश्वकै पहिलो कृषि गेम रियालिटी सो आजदेखि सुरु। प्रचण्डले भने माओवादीको दीर्घकालीन लक्ष्य एमालेसम्म पुगेर वाम शक्तिलाई एकताबद्ध बनाउने हो। अबको मिसन संसद पुनर्स्थापना, राष्ट्रिय सरकार गठन, संविधान संशोधन र अर्ली इलेक्सन। महेश बर्तौला। जेन्जी भन्दै धम्काउने शाहीसँग भेटियो प्रहरीको परिचय पत्र। जेन्जी आन्दोलनमा भागेका 81 कैदीबन्दी पक्राउ। सुनको मूल्य अहिलेसम्मकै उच्च, कति छ सुनको किनबेच मूल्य, यसबारे पुरै जानकारी। शेयर बजार एक वर्षकै न्यून बिन्दुमा झर्यो 2500 मुनि। नेपाली क्रिकेट विश्वकपमा छनौट, अब उपाधिमा नजर। मलेसिया विरुद्धको हार उल्ट्याउन फिफा समक्ष नेपालको निवेदन। भेनेजुएलामा कारवाही गर्न सीआईएलाई अनुमति दिएको ट्रम्पको खुलासा। र अन्तिम समाचार, रुसी तेलमाथि ट्रम्पको दाबीपछि राहुल गान्धीको पोस्ट, प्रधानमन्त्री मोदी डराएका छन्। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गए। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। मन्त्री परिषद बैठक सुरु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा केही बेरबाट बैठक चलिरहेको हो। यो नियमित बैठक रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकका एजेन्डाबारे जानकारी गराइएको छैन। काठमाडौँ महानगरपालिकाले माइतीघर मण्डलामा बनाइएका 7वटा टहरा भत्काएको छ। सडक क्षेत्र अतिक्रमण गरी बनाइएका टहराहरूमा आज डोजर चलाएको महानगरका नगर प्रहरी एसपी विष्णुप्रसाद जोशीले जानकारी दिए। केही दिन अघि मात्र बनाइएका ती टहरामा रङरोगनको काम भइरहेको थियो। महानगरले अतिक्रमित संरचना हटाउने अभियान नै चलाएको छ। जहाँ जहाँ अवैध संरचना छन् त्यहाँ भत्काएका छौं। अब अन्य क्षेत्रमा पनि भत्काउने र खाली गर्ने क्रम चलिरहन्छ, जोशीले भने। महानगरले माइतीघरमा सडक अतिक्रमण गरेर बनाइएका टहरा भत्काउन समय दिएको थियो, तर घरधनी आफैले नभत्काएपछि महानगरले डोजर चलाएर भत्काएको उनको भनाइ छ। सडक विभागको 2035 सालदेखिको मापदण्ड अनुसार सडक सीमामा टहरा बनाएर भाडा उठाइरहेका संरचना भत्काइएको महानगरले जनाएको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आज बिहिबार पनि जारी छ। बिहान 8 बजेदेखि सुरु केन्द्रीय कमिटिको सदस्यहरूले धारणा राखिरहेका छन्। आज बोलेका दुईजना केन्द्रीय सदस्यहरूले अध्यक्ष केपी शर्मा ओलीलाई एमालेको आजीवन अध्यक्ष बनाएर जानुपर्ने कुरा राखेका छन्। केन्द्रीय सदस्य मोहम्मद समीर र मोहम्मद हारुन हवालुवाईले अध्यक्ष ओलीलाई एमालेको आजीवन अध्यक्ष बनाउन माग गरेका हुन्। समीर बाराका हुन् भने हलुवाई बाँकेका हुन्। एमालेकै नेताहरूले आज होइन भोलिलाई 10 वर्ष ओलीलाई भनेको केही वर्ष पहिलासम्म सुनिन्थ्यो। उनीहरूले आजको केन्द्रीय कमिटी बैठकमा भने ओलीलाई आजीवन अध्यक्ष बनाउनुपर्छ। अर्का साथै केन्द्रीय सदस्य रबिन कोइरालाले भने अध्यक्ष ओलीले पदबाट राजीनामा दिनुपर्ने बताएका थिए। झापाकै कोइरालाले अध्यक्षबाट ओलीको राजीनामा माग गरेका हुन्। प्रधानमन्त्री सुशीला कार्कीले आन्दोलनरत नर्सहरूको समस्या तत्काल समाधान गर्न निर्देशन दिएकी छन्। प्रधानमन्त्री कार्कीले आज स्वास्थ्य सचिव डाक्टर विकास देवकोटालाई बोलाएर तत्काल आन्दोलनरत नर्सहरूको समस्या समाधान गर्न निर्देशन दिएकी हुन्। स्वास्थ्य मन्त्रीको समेत जिम्मेवारीमा रहेका उनले आन्दोलनको विषय बुझेर तत्काल सम्बोधन हुने गरी कदम चाल्न र प्रगतिबारे जानकारी गराउन निर्देशन दिएकी हुन्। देशमा रहेका दक्ष जनशक्तिलाई अत्यन्तै न्यून पारिश्रमिक दिएर राखिनु उचित नभएकाले उनीहरूको समस्या समाधान नभए ठूलो जनशक्ति विदेश पलायन हुने जोखिम बढ्ने प्रधानमन्त्री कार्कीले बताइन्। स्वास्थ्य मन्त्रालयको निर्णय बमोजिम पाँचौं तह बराबरको पारिश्रमिक पाउनुपर्ने माग राख्दै कास्कीको मणिपाल र गण्डकी मेडिकल कलेजका नर्सहरू आन्दोलनमा छन्। मन्त्रालयले गत मंसिरमा सबै स्वास्थ्य संस्थामा कार्यरत नर्सहरूको पारिश्रमिक 34,730 रुपियाँ हुनुपर्ने निर्णय गरेको थियो।
बुद्ध एयरका मालिक समेत रहेका व्यवसायी वीरेन्द्र बहादुर बस्नेत, समाजशास्त्री दिनेश प्रसाई सहितका व्यक्तिहरू संलग्न रहेको गतिशील लोकतान्त्रिक पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दर्ता भएको छ। आयोगमा बिहिबार निवेदन दर्ता भएको पार्टीको अध्यक्षमा प्रसाई छन्। पार्टीको महासचिव पीयूष प्रसाद कायस्थ रहेका छन्। व्यवसायी बस्नेत भने सदस्य छन्। पार्टीको विधानमा पदाधिकारीहरू चुनाव नलड्ने व्यवस्था छ। बस्नेत चाहिँ सदस्य रहेकाले चुनाव लड्नका लागि बाधा हुने छैन। अबको चुनावमा पनि विरोधको राजनीति, पेसागत राजनीतिले प्रश्रय पायो भने नेपाल गहिरो अँध्यारो खोजमा फस्नेछ, जसबाट निस्कन धेरै मेहनत र बलिदान गर्नुपर्ने हुन्छ। पार्टीको आह्वान पत्रमा छ। त्यसै कारण अब सोचयुक्त र सृजनशील राजनीति गरौं, इमान्दारीको राजनीति गरौं, त्यागको राजनीति गरौं। पार्टीको अबको नेपालमा एउटा नियमसंगत राजनीतिक संस्कारलाई विकास गरी स्थापित गर्न जरुरी रहेको उल्लेख गरिएको छ। आजको पुस्ता र भावी पुस्ताले समावेशी र समतामूलक उज्जवल भविष्य प्राप्त गर्न सकुन् पार्टीले भनेको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आफू पदमा रहुन्जेल नियतवश कुनै पनि गलत काम नगर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। 25 वर्ष लामो पत्रकारिता यात्रापछि विशेष परिस्थितिमा मन्त्री बनेको उल्लेख गर्दै उनले आफ्नो इमान र निष्ठामा कुनै दाग लाग्न नदिने बाचा गरेका हुन्। हरिप्रसाद कल्याणी रिमाल नाट्य सङ्गीत प्रतिष्ठानले बिहिबार आयोजना गरेको सम्मान कार्यक्रममा बोल्दै मन्त्री खरेलले आफूले पाएको जिम्मेवारीलाई इमान्दारितापूर्वक निर्वाह गर्ने बताए। म एउटा बाचा यहाँहरू सबैलाई साँची राखेर गर्छु। उनले भने, जानेर बुझेर नियतवश खराब केही पनि गर्ने छैन, बरु जस्तो गरेको थिएँ त्यस्तै फर्किनेछु। कति गरे कति गरिन त्यसको हिसाब किताब समयले गर्ला। आफूले पाएको सम्मानको गरिमा माथि कुनै पनि दाग लाग्न नदिने उनको भनाइ थियो। उनले थपे, बिगारेर आएर हाम्रो निधारमा तैँले लगाएको दागको छिटा पर्यो नि भन्ने अवस्था आउन दिने छैन। आफूलाई मन्त्री भन्दा पनि एक सञ्चारकर्मीकै रूपमा उभ्याउँदै उनले आफ्नो छोटो कार्यकालमा जेनजी आन्दोलनले दिएको म्यान्डेट पूरा गर्न र नागरिक सरकारको लक्ष्य हासिल गर्न केन्द्रित रहने बताए। मेरा लागि हनिमुन पिरियड पनि छैन, 3 महिना पनि जाने दिन सुरु हुन्छ। उनले भने, त्यसैले यो छोटो अवधिमा देश र जनताको पक्षमा सकेको योगदान गर्नेछु। पूर्व महान्यायाधिवक्ताहरूले सभामुख देवराज घिमिरेलाई प्रतिनिधि सभा विघटन विरुद्ध आफै रिट लिएर सर्वोच्च अदालत नजान सुझाव दिएका छन्। सभामुख घिमिरेले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै अदालतमा रिट लिएर जाने विषय पूर्व महान्यायाधिवक्ताहरूसँग सुझाव मागेका थिए। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको छलफलमा 3 जना पूर्व महान्यायाधिवक्ता उपस्थित भएका थिए। सभामुखका प्रेस संयोजक शेखर अधिकारीका अनुसार तीनैजनाले सभामुख आफै रिट लिएर अदालत जान आवश्यक नरहेको सुझाव दिएका थिए। भेटमा पूर्व महान्यायाधिवक्ताहरू भरतबहादुर कार्की, खमबहादुर खाती र महादेव यादव सहभागी भएका थिए। तीनैजनाको कुरा सभामुख रिट लिएर अदालत नगए पनि हुन्छ भन्ने थियो। अधिकारीले पनि उहाँहरूले अदालतमा मुद्दा परिसकेको छ, वकिलहरूले बहस गरिहाल्छन्, चाहिने कागजात अदालतले लिइहाल्छ, कागजात पुर्याउँछन्, अदालतले संवैधानिक परीक्षण गर्नुपर्छ, गरिहाल्छ। उनीहरूले सभामुख स्वयं मुद्दा लिएर अदालत जाँदा राजनैतिक दलहरूमाथि थप प्रहार हुन सक्ने तर्फ सचेत हुनुपर्ने बताएका थिए। दलहरू अप्ठ्यारो स्थितिमा छन्, संविधानमाथि प्रहार भएको छ, पूर्व महान्यायाधिवक्ताहरूले भनेका थिए। सुरक्षा लगायतको अप्ठ्यारो स्थितिमा थप प्रहार हुन सक्छ, त्यसैले यो अदालतको विषय हो, अदालतले हेर्छ। छलफलमा पूर्व महाधिवक्ता महादेव यादवले चुनाव हुनुपर्ने धारणा राखेका थिए। चुनावले समस्या समाधान गर्छ, यादवले छलफलमा भनेका थिए। सरकारले केपी शर्मा ओलीको पालामा नियुक्त भएका राजदूतहरूलाई फिर्ता बोलाउने भएको छ। त्यस सम्बन्धी निर्णय आजको मन्त्रिपरिषद बैठकबाट गर्ने तयारी छ। मन्त्रिपरिषदको बैठक जारी छ। सरकारले फिर्ता बोलाउने तयारी गरेका राजदूतहरूमा भारतका लागि डाक्टर शंकर प्रसाद शर्मा, चीनका लागि कृष्ण प्रसाद ओरी, अमेरिकाका लागि लोकदर्शन रेग्मी, बेलायतका लागि चन्द्रकुमार घिमिरे, इजरायलका लागि धर्मप्रसाद पण्डित, जर्मनीका लागि साहिल रूपाखेती, स्पेनका लागि सनिल नेपाल, रुसका लागि जङ्गब चौहान लगायत छन्। यसैगरी मलेसियाका लागि नेत्रप्रसाद तिमिल्सिना, कतारका लागि रमेश चन्द्र पौडेल, साउदी अरेबियाका लागि डाक्टर नरेश विक्रम ढकाल लगायत पनि सरकारले फिर्ता बोलाउन लागेका राजदूतहरूको सूचीमा रहेको स्रोतले बतायो। केही राजदूतहरूलाई फिर्ता हुने तयारीका लागि परराष्ट्र मन्त्रालय मार्फत सन्देश पठाइसकिएको स्रोतले बताएको छ। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले सरकारले वातावरण बनाउन नसकेको भन्दै निर्वाचन हुनेमा शंका व्यक्त गरेका छन्। बिहिबार निर्वाचन आयोगले बोलाएको छलफलमा सहभागी हुन पुगेका बेला संचारकर्मीसँग कुराकानी गर्दै गुरुङले यस्तो शंका व्यक्त गरेका हुन्। निर्वाचन त हुनैपर्छ भन्ने नै हो, तर निर्वाचनमा हामी सहभागी हुन्छौँ भन्ने कुरा पनि हो। गुरुङले भने निर्वाचन आयोगले निर्वाचनको व्यवस्थापन गर्ने हो। निर्वाचनको आह्वान, निर्वाचनको मिति तोकेर निर्वाचनको आह्वान गरेको छ सरकारले हो। सरकारले निर्वाचनको लागि निष्पक्ष स्वतन्त्र ढंगले निर्वाचन गर्न सक्ने खालको वातावरण बनाउँछ कि बनाउँदैन भन्ने कुराकै आशंका पैदा भएको छ। माओवादी केन्द्र निर्वाचनमा सहभागी हुन तयार रहेको कुरा पहिले नै भनिसकेको गुरुङले बताए, तर दलहरूलाई विश्वासको वातावरणमा लिएर निर्वाचन गराउनका लागि कुनै भूमिका नखेलेको आरोप उनको छ। राजनीतिक दलहरूको विरुद्धमा जुन ढंगले प्रतिशोधको भावनासहित जसरी सरकारको काम कारबाही अगाडि बढिरहेको छ, त्यसले निष्पक्ष स्वतन्त्र ढंगबाट निर्वाचन हुन्छ भन्नेमा आशंका पैदा गराइराखेको छ, उनले भने।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जेन्जी आन्दोलनको क्रममा प्रदर्शनकारीहरूले लगेका सामानहरू फिर्ता ल्याइदिन आग्रह गरिरहेको छ। भदौ 24 गते भएको प्रदर्शनीका क्रममा काठमाडौँ उपत्यकाका विभिन्न ट्राफिक कार्यालयका अत्यावश्यक सामग्रीहरू कतिपय जलेका थिए भने कतिपय लुटिएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट पनि laptop, GoPro camera, drone, body worn camera, mobile, breathalyzer, lidar र गन लगायतका सामानहरू लगेको ट्राफिक प्रहरीको अनुमान छ। ती सामानहरू अहिलेसम्म भेटिएका छैनन्। फिर्ता दिँदा कारबाहीमा पर्ने डरले नल्याइएको हुन सक्ने उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश राज सुवेदीले जानकारी दिए। जलेका भनेका मोटरसाइकलहरू सडकमा देखिएका छन्, त्यसैले ट्राफिक प्रहरीको सामग्रीहरू पनि लगेका छन् कि भन्ने लागेको हो। उनले भने ट्राफिक प्रहरीको सामान फिर्ता ल्याइदिनुहोस्, हामी कारबाही गर्दैनौं। उनका अनुसार कतिपयले सामान ल्याइदिँदा कारबाही परिन्छ कि भन्ने डरले नल्याइएको भए पनि प्रहरीले कारबाही नगर्ने बताएका छन्। बडी वर्न क्यामेरा, लिडार गनहरू एकदमै महँगो हुने र सर्वसाधारणका लागि उपयोगी पनि हुँदैन। उनले भने ती सामान ल्याएर सम्मानका साथ प्रहरीलाई बुझाउन सकिने एसपी सुवेदीले जानकारी दिए। नेकपा माओवादी केन्द्रका तत्कालीन सचिव गणेश शाहले आफूले राजनीति त्यागेको बताएका छन्। गएको भदौ 23 र 24 गतेको जेन्जी विद्रोह पश्चात नै आफू माओवादी बैठकमा सहभागी नभएको उनले जानकारी दिए। जेन्जीको भावना अनुसार पार्टी अघि नबढेकाले आफू अलग भएको उनको भनाइ छ। जेन्जी आन्दोलनपछि माओवादी केन्द्रको केन्द्रीय कमिटी विघटन गर्दै हाल महाधिवेशन आयोजक समिति बनाइएको छ। जेन्जीको भावना अनुसार पार्टी अगाडि बढेन, त्यसैपछि बैठकमा सहभागी भएको छैन। मैले राजनीतिबाट सन्यास लिएँ उनले बताएका छन्। उनले आफू पुरानै कार्यमा फर्कने बताए। अब मैले पुरानै गर्दै आएको वातावरण सम्बन्धी काम गर्छु, राजनीतिबाट विश्राम लिएँ। उनले भने 76 वर्षको भइसके, नयाँ पुस्ताले नेतृत्व चाहिन्छ भनिरहेका बेला हामी बसिरहनु राम्रो हुँदैन। आफू बैठकमा सहभागी नहुँदा पनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसित कुनै संवाद नभएको उनले बताए। अधिवेशनका विषयमा सुझाव लिन चाहे अनौपचारिक रूपमा आफूले दिने उनले स्पष्ट पारे। उनले भने प्रचण्डजीलाई हामीसँग कुरा गर्ने फुर्सद कहाँ छ र जेन्जीको भावना अनुसार त अगाडि बढ्नु भएको जस्तो लाग्दैन, सुझाव लिन चाहे दिन्छु। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले 46 साल यता लाभको पदमा पुगेका सबै नेता कर्मचारीको सम्पत्ति छानबिन गर्न न्यायिक समिति गठन गर्ने प्रस्ताव पार्टीले एजेन्डा बनाएर जानुपर्ने प्रस्ताव पेश गरेका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको बैठकमा उपसभापति गुरुङले सो प्रस्ताव पेश गरेका हुन्। बैठकमा उनले उच्चस्तरीय न्यायिक समिति गठन गर्नुपर्ने विषय केन्द्रीय समितिको बैठकमा प्रस्तावका रूपमा ल्याउनुपर्ने बताएका हुन्। गुरुङले 2080 साल चैत 23 गते प्रतिनिधि सभामा पनि यो प्रस्ताव दर्ता गरेका थिए। भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनपछि यो विषयले थप चर्चा पाएको छ। जेन्जी आन्दोलनपछि प्रतिनिधि सभा विघटन भएपछि यो मुद्दा नेपाली पार्टीले नै एजेन्डा बनाएर लानुपर्ने तर्क गुरुङको छ। केन्द्रीय कार्य समितिको बैठक अहिले जारी छ। नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेन्जी आन्दोलनको क्रममा यतिका जनधनको क्षति भए पनि त्यसबेला प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले आजसम्म पश्चाताप नगरेको बताएका छन्। बिहिबार चितवनमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै संयोजक प्रचण्डले भदौ 23 गते गम्भीर सुरक्षा लापरवाही घटनाको मुख्य कारक बताउँदै सरकारको भूमिकाको आलोचना गरेका हुन्। युवाहरूको आन्दोलन विशुद्ध शान्तिपूर्ण थियो, तर सरकारले सुरक्षा संयन्त्रको तयारी नगरेको र संवेदनशीलतापूर्व व्यवहार नगरेकाले स्थिति हिंसात्मक बन्यो। गोली हानिँदा कलेज ड्रेसमा रहेका युवाहरूको टाउको र छातीमा लक्षित गरिनु अन्तर्राष्ट्रिय रूपमा नै लज्जास्पद भयो उनले भने। त्यति बेला कमी कमजोरी गरेको भए पनि ओलीले अहिलेसम्म कुनै पश्चाताप नगरेको संयोजक प्रचण्डको भनाइ छ। उनकै कारण यति धेरै जनधनको अत्यधिक क्षति भयो, तर आज पनि कुनै पश्चाताप छैन उनले भने। संयोजक प्रचण्डले देशको वर्तमान राजनैतिक अवस्थाको अब निर्वाचन बाहेक अर्को उत्तम विकल्प नदिएको स्पष्ट पार्दै सबै दलहरू निर्वाचनतर्फ उन्मुख हुनुपर्ने बताएका छन्। राष्ट्रपति, प्रधानमन्त्री, प्रमुख दलहरू, अन्तर्राष्ट्रिय समुदाय सबैले निर्वाचन नै अबको प्राथमिकता हो भन्ने निष्कर्षमा पुगेका छन्। जनताले पनि परिवर्तनको मार्ग निर्वाचन मार्फत रोज्नेछन् उनले भनेका छन्। उनले संसद पुनर्स्थापनाको एजेन्डा गौण बनिसकेको पनि बताए। एमाले बाहेकका दलहरू निर्वाचनमा जान सहमत भइसकेको बताउँदै प्रचण्डले एमाले पनि ढिलो चाँडो चुनावमा जाने निर्णय गर्ने बताए। पार्टी एकताको सन्दर्भमा संयोजक प्रचण्डले लामो समयदेखि छलफलमा रहेको बाङ एकता अब निष्कर्षमा पुग्न लागेको जानकारी दिए। उनले स्पष्ट पारे समाजवादी मोर्चाभित्रको पार्टी एकता पहिलो चरणमा हुन्छ, त्यो घोषणा केही दिनभित्र हुनेछ। हाम्रो एकताको दीर्घकालीन लक्ष्य एमालेसम्म पुगेर सबै वाम शक्तिहरूलाई एकताबद्ध बनाउने हो। निर्वाचनको म्यान्डेट पाएको अन्तरिम सरकारले दलहरूसँग सार्थक संवाद नगरिरहेको आरोप लागिरहेका बेला निर्वाचन आयोगले पनि बिहिबार छलफल गरेको छ। प्रमुख दलहरूलाई बोलाएर आयोगले सरकारले तोकेको फागुन 21 गतेको निर्वाचनबारे छलफल गरेको हो। छलफलमा सहभागी सबैजसो दलहरूले आफू निर्वाचनमा सहभागी हुने तर सरकारले निर्वाचनको वातावरण नबनाएको, निर्वाचनका प्रमुख सरकारवाला दलहरूसँग सार्थक संवाद नगरेको लगायतका गुनासो गरे, तर समयमै संवैधानिक ढंगले विघटन गरेको प्रतिनिधि सभाबारे बोलेनन्। यद्यपि नेकपा एमाले भने लिखित रूपमै 7 बुँदे पार्टीको धारणा राखेर सरकार विरुद्ध आक्रामकता प्रदर्शन गरेको छ। आयोग र दलको बैठक पुगेका एमाले उपाध्यक्ष गुरु बराल र निर्वाचन विभाग प्रमुख निरज आचार्यले 7 बुँदे पार्टीको धारणा राख्दै सरकार उल्टो बाटोमा हिँडेको व्याख्या गरेका छन्। 7 बुँदाको अन्तमा एमाले विघटित प्रतिनिधि सभा पुनर्स्थापनको विकल्प नै नभएको उल्लेख गरेको छ। त्यसैले जनतामा पुगेर जनादेश प्राप्त गर्ने कुरामा नेकपा एमाले सधैँ तयार रहन्छ धारणामा लेखिएको छ। तर जब असंवैधानिक तरिकाले सत्ता कब्जा गरेका व्यक्तिहरूले निर्वाचन बिथोल्ने र समयमा निर्वाचन नगर्ने उद्घोष सार्वजनिक रूपमा गर्छन्, त्यस अवस्थामा पहिलेको म्यान्डेट सक्रिय गर्नुको विकल्प हुँदैन भन्ने विषयमा हामी सजग र दृढ छौं। जेनजी विद्रोहपछि पहिलो पटक बस्न लागेको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा छलफल गर्न 8वटा एजेन्डा निर्धारण गरिएका छन्। पदाधिकारी, पूर्व पदाधिकारी र कार्य सम्पादन समितिका सदस्यहरू सम्मिलित संयुक्त बैठकले केन्द्रीय समिति बैठकका लागि 8वटा एजेन्डा तय गरेको हो। मंगलबारबाट सुरु भएको बैठकमा पहिलो दिन सभापति शेरबहादुर देउवाले सम्बोधन गरेर स्वास्थ्यको कारण देखाउँदै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सुम्पिएका थिए। तर त्यस दिन बैठक एजेन्डामा प्रवेश गरेको थिएन। त्यसअघि केही दिन एजेन्डा तय गर्न बसेको पदाधिकारी र कार्य सम्पादन समितिको बैठकमा महाधिवेशनको कार्यतालिकामा सहमति नजुट्दा एजेन्डा तय हुन सकेका थिएनन्। तर बिहिबार बिहान बसेको बैठकले भने एजेन्डा सहमतिमा जुटाएको छ। नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाले नेपाली कांग्रेस र नेकपा एमालेलाई चुनावको पक्षमा उभिन आग्रह गरेका छन्। कांग्रेस र एमाले जेनजी आन्दोलन अघि सत्ताका दुई प्रमुख साझेदार हुन्। दुवै दलको केन्द्रीय समितिका बैठकहरू जारी छन्। दुवै दलको बैठकमा सांसद पुनर्स्थापनाको विषयमा गम्भीर विमर्श भइरहेको उल्लेख गर्दै सापकोटाले चुनावको पक्षमा उभिन उनले आग्रह गरेका हुन्। वर्तमान जटिल तथा अस्थिर राजनीतिक परिस्थितिको समाधान संसद पुनर्स्थापनाबाट मात्रै सम्भव छैन। सामाजिक सञ्जाल मार्फत कांग्रेस र एमालेलाई माओवादी नेता सापकोटाले सुझाएका छन्। वर्तमान राजनीतिक अवस्थाले गहन सोच र साहसिक कदमहरूको माग गरिरहेको उल्लेख गर्दै सापकोटाले जसरी दलहरूको विकल्प छैन त्यसरी नै दलहरू एकजुट भएर राष्ट्रको भविष्यको दिशा निर्धारण गर्नुको पनि विकल्प नरहेको पनि बताएका छन्। सापकोटा अगाडि लेख्छन्, म नेपाली कांग्रेस र नेकपा एमाले भित्रका ऊर्जावान युवा नेतृत्व तथा साथीहरूलाई यो विषम परिस्थितिमा साहसपूर्वक निर्णय लिँदै तोकिएकै मितिमा मध्यवादी निर्वाचनको पक्षमा दृढतापूर्वक उभिन विशेष अपील गर्दछु। यस्तो कदमले मात्र राजनीतिक अस्थिरतालाई अन्त्य गर्दै आम नागरिकका वर्तमान आकांक्षाहरूलाई सम्बोधन गर्न सक्ने उनको विश्वास छ। अस्थिरताको चक्रबाट बाहिर निस्कन निर्वाचनै लोकतान्त्रिक तथा वैधानिक मार्ग भएको उनको आग्रह छ। यसै सन्दर्भमा जेनजी पुस्ता तथा सबै राजनैतिक दलहरूभित्रका युवा नेताहरूबीच राष्ट्रिय स्तरको गहन राजनीतिक संवाद र व्यापक विमर्शको वातावरण निर्माण गर्नुपर्ने पनि सापकोटा बताउँछन्। उनी लेख्छन्, संवादले युवा पुस्ताको आवाजलाई केन्द्रमा ल्याउँदै राष्ट्रिय एकता र प्रगतिको आधार तयार पार्न सक्छ। यसबाट इतिहासका पाठहरूबाट सिक्दै भविष्यका लागि सुझबुझपूर्ण निर्णयहरू लिन सकिन्छ। देशले युवा राजनीतिक कर्मीहरूबाट अपेक्षा गरेको परिवर्तन र जिम्मेवारीलाई व्यवहारमा उतार्नुपर्ने उपयुक्त समय अहिले रहेको उल्लेख गर्दै उनले भनेका छन्, साहसिक र दूरदर्शी निर्णयहरूका लागि एकजुट हौं। विश्वमै पहिलो पटक निर्माण गरिएको कृषि केन्द्रित game reality show revolutionary agriculture war आजदेखि औपचारिक रूपमा प्रसारणमा आउने भएको छ। यसअघि बुधबार राजधानीको सिटी सेन्टरमा आयोजना गरिएको प्रिमियर सोमा उपस्थित दर्शकले कार्यक्रमलाई अत्यन्त रुचाएका थिए। सोमा प्रस्तुत नवीन अवधारणा र प्रस्तुतिलाई प्रशंसा गरिएको थियो। कार्यक्रमको मास होस्टको रूपमा महानायक राजेश हमाल रहेका छन् भने सोको परिकल्पना, निर्माण तथा निर्देशन शैलेश कणेल छेत्रीले गरेका छन्। निर्देशक कणेलका अनुसार सोको मूल उद्देश्य कृषकलाई सशक्त बनाउने, कृषि व्यवसायलाई सम्मानित पेसाको रूपमा स्थापित गर्ने र कृषिप्रति समाजको दृष्टिकोण सकारात्मक बनाउन मद्दत पुर्याउने हो। त्यस्तै महाहोस्ट हमालले सोले देशको अर्थतन्त्रमा टेवा पुर्याउने, कृषकलाई प्रोत्साहन दिलाउने र युवाहरूलाई आधुनिक कृषि पेसातर्फ आकर्षित गर्ने विश्वास व्यक्त गरे। उनका अनुसार यो कार्यक्रमले दर्शकहरूलाई कृषि कर्मको महत्व, चुनौती र सम्भावनाबारे जानकारी दिनुका साथै मनोरञ्जन र प्रेरणा दुवै प्रदान गर्नेछ। कार्यक्रममा किसान र कृषि प्राविधिक गरी दुई समूहका प्रतिस्पर्धीहरूबीच रोचक प्रतिस्पर्धा देख्न सकिनेछ। सोका निर्माताहरूका अनुसार रेभोल्युसनरी एग्रिकल्चर वार नेपाली टेलिभिजनमा नयाँ ढंगको प्रयोगका रूपमा प्रस्तुत भएको छ। यसले कृषि क्षेत्रलाई प्रविधि, प्रतिस्पर्धा र मनोरञ्जनसँग जोड्ने लक्ष्य राखिएको छ। कार्यक्रम आज राति 8 बजे हिमालयन टेलिभिजनमा र राति 8:15 बजे OSR reality YouTube channel मार्फत प्रसारण हुनेछ। नेकपा माओवादी केन्द्रका महाधिवेशन आयोजक समिति संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीको दीर्घकालीन लक्ष्य एमालेसम्म पुगेर सबै वाम शक्तिलाई एकताबद्ध बनाउने रहेको बताएका छन्। शुक्रबार बिहान चितवनको भरतपुर कृष्णपुर स्थित जिल्ला पार्टी कार्यालय प्राङ्गणमा चितवन कार्यालय भवन जलाइएको छ। जिल्लाका पार्टी कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पार्टी एकताको सन्दर्भमा संयोजक प्रचण्डको लामो समयदेखि छलफलमा रहेको वाम एकता अब निष्कर्षमा पुग्न लागेको बताएका छन्। समाजवादी मोर्चाभित्रको पार्टी एकता पहिलो चरणमा हुन्छ, त्यो घोषणा केही दिनभित्र हुनेछ। प्रचण्डको सचिवालयका अनुसार उनले भनेका छन्, हाम्रो एकताको दीर्घकालीन लक्ष्य एमालेसम्म पुगेर सबै वाम शक्तिलाई एकताबद्ध बनाउने हो। फरक प्रसंगमा प्रचण्डले संसद पुनर्स्थापनाको एजेन्डा गौण बनिसकेको बताए। एमाले भित्र पनि बहुमत चुनावका पक्षमा रहेको उल्लेख गर्दै उनले भने, ढिलो छिटो सबै दल चुनावमा जान्छन्। नेकपा एमालेका नेता महेश बर्तौलाले अबको मिसन संसद पुनर्स्थापना, राष्ट्रिय सरकार गठन, संविधान संशोधन र अर्ली इलेक्सनमा जाने रहेको बताएका छन्। ललितपुरको मणिमण्डलमा जारी केन्द्रीय समिति बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। यतिबेला देश अलोकतान्त्रिक र असंवैधानिक मार्गबाट अगाडि बढिरहेको छ। यसलाई लोकतान्त्रिक मार्गमा ल्याउन आजको मुख्य विषय हो, उनले भनेका छन्। बर्तौलाका अनुसार लोकतान्त्रिक मार्गमा मुलुकलाई ल्याउने दुईवटा बाटोहरू रहेका छन्, संसद पुनर्स्थापना र निर्वाचन। वर्तमान सरकार निर्वाचन नगराउने षड्यन्त्रमा देखिने गरी क्रियाशील रहेको बताउँदै उनले भने, अहिले मूल रूपमा निर्वाचन गराउने जिम्मेवारीमा रहेको सरकार निर्वाचनको वातावरण बनाउनेतर्फ भन्दा पनि डर भएर त्रासको आतंक खडा गरेर सत्तामा रहिरहन र लम्ब्याउन चाहन्छ। सरकार राजनीतिक दलहरूसँग संवाद र छलफलको सट्टा निषेध दलका नेताहरूलाई धम्क्याउने कार्यशैलीका साथ अगाडि बढिरहेको उल्लेख गर्दै उनले भनेका छन्, यसले प्रष्ट रूपमा देशमा चुनाव हुने अवस्था नबनाउन सरकार आफै लागेको देखिन्छ। निर्वाचन पनि नहुने र देशमा जनप्रतिनिधिमूलक सर्वोच्च संस्था पनि नहुने हो भने मुलुक अर्को भयानक संकटतर्फ उन्मुख हुने निश्चित रहेको उल्लेख गर्दै उनले संसद पुनर्स्थापनाको विषय अहिलेको मुख्य मुद्दा भएको बताएका छन्। संसद पुनर्स्थापना मागसहित अगाडि बढ्ने हो। संसद पुनर्स्थापना पश्चात संसदबाट सर्वदलीय र सर्वपक्षीय राष्ट्रिय सरकार निर्माण गरेर संविधान संशोधन गर्दै ताजा जनादेशको लागि अर्ली इलेक्सनमा जाने हो, नेता बर्तौलाले भने। यही मिसनका साथ एजेन्डालाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने उनको भनाइ छ। संसद पुनर्स्थापना, राष्ट्रिय सरकार गठन, संविधान संशोधन र अर्ली इलेक्सनमा जाने नीति नै अहिलेको वस्तुगत आवश्यकता रहेको उल्लेख गर्दै उनले भनेका छन्, यदि हामी यसरी अगाडि बढ्न सकेमा जेनजी युवा पुस्ताको भावना, आकांक्षा र चाहना पूरा गर्न र मुलुकका विद्यमान चुनौतीहरू समाधान गरी राजनैतिक स्थिरतातर्फ अगाडि बढ्ने आधारहरू निर्माण गर्न सकिन्छ। यसका लागि संविधान र व्यवस्था स्वीकार गर्ने देशभित्रका सम्पूर्ण राजनैतिक शक्तिहरू एक ठाउँमा उभिने वातावरण बनाउन पनि उनको आग्रह छ। यस्तो वातावरण बनाउन एमालेको नेतृत्वलाई भूमिका जरुरी रहेको उल्लेख गर्दै उनले भने, यसका लागि ढिलो नगरी पहल थाल्ने नेतृत्वको ध्यान आकर्षण गराउन चाहन्छु। जेनजी भन्दै विभिन्न सरकारी कार्यालय पुगेर धम्क्याउने अर्जुन बहादुर शाहीसँग प्रहरीको परिचय पत्र भेटिएको छ। कुमार शर्मा नामको अस्थायी प्रहरी सहायक निरीक्षकको आईडी कार्ड शाहीबाट बरामद भएको प्रहरी स्रोतले बतायो। यो नाम परेका अस्थायी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत छन्। अहिले उनी इन्सपेक्टरमा नाम निकालेर तालिममा जाने तयारीमा छन्। शर्माले आफ्नो कार्ड हराएको बताएका छन्। प्रहरीले उनलाई बुधबार कोटेश्वरबाट पक्राउ गरेको हो। असमको पञ्चदेवल विनायक नगरपालिका 4 घर भएका 26 वर्षीय शाहीको टोलीले नागरिक उड्डयन प्राधिकरण, नेपाल वायुसेवा निगमदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालयसम्म पुगेर अनुगमन र ज्ञापन पत्रको नाममा धम्काएको थियो। केही दिन अघि मात्रै नागरिक उड्डयन प्राधिकरणको कार्यालयमा पुगेको शाहीको टोलीले प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको राजीनामा नै माग गरेको थियो। प्रहरीले संकलन गरेको विवरण अनुसार असमको पञ्चदेवल विनायक नगरपालिका 4 घर भएका शाहीको परिवारसँग राम्रो सम्बन्ध छैन। उनी कक्षा 8मै पढ्ने बेलामा साबिक कालिका गाविस 9का तुला बहादुर शाहीको घरबाट 3वटा बाख्रा चोरी भएको थियो। उक्त चोरीको घटनामा शाहसहित अन्य 2 जना संलग्न थिए। तीमध्ये एकजनालाई पक्राउ गरेको भए पनि अर्जुन भने त्यही बेलाबाट गाउँबाट भागेको प्रहरीले प्रारम्भिक अनुसन्धानबाट फेला पारेको छ। जेनजी आन्दोलनको मौकामा कास्कीबाट भागेका थप 81 कैदीबन्दीलाई प्रहरीले पक्राउ गरेको छ। भ्रष्टाचार, अन्त्य सुशासन र नेपोबेबी विरुद्ध जिहाद छाडिएको जेनजी आन्दोलन र त्यसबेला कास्की कारागारमा भएको तोडफोड र आगजनीको मौका छोपेर भागेका कैदीबन्दीलाई कास्की प्रहरीले पक्राउ गरेको हो। कास्की प्रशासनले जेनजी आन्दोलनका बेला कारागारमा भएको तोडफोड र आगजनीको मौका छोपेर भागेका कैदीबन्दी तथा थुनुवाहरूलाई असोज 20 गते भित्रमा स्वतःस्फूर्त फर्किन अपील गरेको थियो। तर प्रशासनको अपीलको बावजुद कैदीबन्दी तथा थुनुवाहरू स्वतःस्फूर्त कारागार नफर्किएपछि कास्की प्रहरीले पक्राउ गरेर कारागारमा बुझाएको जनाएको छ। कास्की प्रहरीले जबरजस्ती करणी मुद्दामा 16 जना, लागु औषध मुद्दाका 16 जना, चोरी मुद्दाका 25 जना, कर्तव्य ज्यान मुद्दाका 8 जना, ज्यान मार्ने उद्योग मुद्दाका 9 जनालाई पक्राउ गरेर कारागारमा बुझाएको कास्कीका प्रहरी प्रवक्ता नायब उपरीक्षक डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिए। उनका अनुसार अभद्र व्यवहारका मुद्दामा 4 जना, सवारी अङ्गभङ्ग मुद्दामा 1 जना, कुटपिटबाट अङ्गभङ्ग मुद्दाका 1 जना र मानव बेचबिखन मुद्दाका 1 जनालाई पनि पक्राउ गरेर कारागारमा बुझाइएको छ। दर्शक महानुभाव, स्थानीय बजारमा सुनको मूल्य हालसम्मकै उच्च कायम भएको छ। आज सुनको मूल्य प्रति तोला 2000ले बढेर 2,50,900 पुगेको छ। त्यस्तै चाँदीको मूल्य प्रति तोला 35ले बढेर आज 3275 रुपियाँमा खरिद बिक्री भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार सुन प्रति तोला 2,48,900 र चाँदी प्रति तोला 3240 रुपियाँमा किनबेच भएको थियो।
बिहिबार शेयर बजार 18.80 अङ्क घटेको छ। सो घटाइसँगै नेप्से 2487 अङ्कमा झरेको छ। बजार बन्द हुँदाको आजको अङ्क गत वर्षको असोज 13 यताकै न्यून हो। केही दिन यता बजार निरन्तर ओह्रालो लागेको छ। आज 45 कम्पनीको मूल्य बढ्दा 197 घट्यो भने 9 को स्थिर रह्यो। कारोबार रकम केही बढेको छ। अघिल्लो दिन 3 अर्ब 10 करोडको कारोबार भएकोमा आज 3 अर्ब 27 करोडको भएको छ। बैंकिङ 0.02% बढेको छ भने अरू समूहगत सूचक घटेका छन्। विकास बैंक 1.15, फाइनेन्स 1.28, हाइड्रो पावर 1.3, लगानी 0.49, बीमा 0.89, उत्पादन तथा प्रशोधन 0.73, माइक्रो फाइनेन्स 0.73, निर्जीवन बीमा 0.53, अन्य 2.21 र व्यापार 0.39% घटे। हिमालयन पावर पार्टनरको मूल्य सबैभन्दा धेरै 9.93% बढ्यो। कालिका लघुवित्तको 5.69, इन्फिनिटी लघुवित्तको 3.99, सगरमाथा लुम्बिनीको जनरल इन्सुरेन्सको 3.79% बढ्यो। त्यस्तै समाज लघुवित्तको 10, युनिक नेपाल लघुवित्तको 7.33, समता घरेलु लघुवित्तको 6.25, अपर साङ्गेको 4.87 तथा नेपाल पुनर्बिमाको 4.21% मूल्य घट्यो। आज धेरै कारोबार भएका कम्पनीमा मुक्तिनाथ विकास बैंक, नेपाल पुनर्बिमा, Shivam cement, NRNA infrastructure and Himalayan reinsurance क्रमशः अगाडि रहे। बुधबार आईसीसी T20 विश्वकप एसिया छनौटका लागि नेपाल र ओमान आम्ने सामने हुँदै थिए। एकअर्कालाई हराएर विश्वकपको सिँढी चढ्ने दुवै टोलीको चाहना थियो, तर खेल सुरु हुनु अगावै मैदान बाहिरको एक नतिजाले दुवै टोलीको हातमा विश्वकपको टिकट थमाइदियो। युएईले सामोआलाई हराएपछि यो खेल अब मात्र विश्वकप छनौटका लागि रहेन। अब खेल थियो सर्वोच्चताको लडाईँ हो, भाग्यले होइन शक्तिले विश्वकप पुगेका हौं भनेर प्रमाणित गर्ने अवसरको। यही अडोटका साथ मैदानमा उत्रिएको नेपालले घरेलु टोली ओमानलाई कुनै मौका दिएन। उच्च मनोबलका साथ प्रस्तुत भएको नेपालले ओमानमाथि शानदार जित दर्ता गर्यो। ब्याटिङ, बलिङ र फिल्डिङ तिनै क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्दै नेपालले ओमानलाई घरेलु मैदानमा 38 रनले स्तब्ध बनाइदियो। यो जितसँगै नेपालले प्रतियोगितामा आफ्नो अजय यात्रालाई कायमै राख्दै उपाधिमाथिको बलियो दावेदारी प्रस्तुत गरेको छ। खेलपछि कप्तान रोहित पौडेलको अनुहारमा विश्वकप छनौटको खुसीभन्दा उपाधिको बोक बढी देखिन्थ्यो। खेलपछि कप्तान पौडेलले विश्वकपमा छनौट हुनु सुखद भए पनि अब टोलीको एकमात्र लक्ष्य अपराजित रहँदै प्रतियोगिताको उपाधि जित्नु रहेको बताए। हामी एक अर्कालाई हराएरै विश्वकप पुग्न चाहन्छौँ, त्यो पहिले नै भयो, तर हाम्रो लक्ष्य अझै सकिएको छैन। हाम्रो नजर अब ट्रफीमा छ, उनले भनेका थिए। त्यसैगरी टोलीका अनुभवी खेलाडी सोमपाल कामीले विश्वकपमा छनौट हुँदा सम्पूर्ण नेपाली क्रिकेट प्रेमीलाई खुसी दिन सकेकोमा गर्व महसुस भएको सुनाए। कामीले भने, नेपाली क्रिकेट प्रेमीहरूलाई खुसी दिन सक्यो, यो हाम्रो लागि गर्वको क्षण हो, तर हाम्रो काम सकिएको छैन। अब हाम्रो एकमात्र लक्ष्य भनेको ट्रफी उचालेर नेपाल फर्किनु हो। लामो र कठिन तयारीपछि प्रतियोगितामा अपराजित रहेको नेपाल अब उपाधिबाट मात्र एक खेल टाढा छ। शुक्रबार सामोआलाई पराजित गर्न सके नेपालले विश्वकपको टिकट मात्र होइन, आईसीसी T20 विश्व एसिया छनौटको एकमात्र अझै च्याम्पियन बनेर इतिहास रच्नेछ। एसियन कप छनौटका क्रममा मलेसियासँग हार बिहोरेको नेपालले सो नतिजा उल्ट्याउन अनौपचारिक निवेदन दिएको छ। साउदी अरेबियामा सन् 2027 मा हुने एसियन कप छनौट प्रक्रिया अन्तर्गत 2-0 ले नेपाल पराजित भएको थियो। सो छनौट प्रतियोगितामा भाग लिने मलेसियन खेलाडी प्रतिबन्धित भएसँगै विश्व फुटबल नियामक संस्था फिफा समक्ष नेपालले निवेदन दिएको अखिल नेपाल फुटबल संघ एन्फाका प्रमुख कार्यकारी अधिकृत इन्द्रमाङ तुलाधारले जानकारी दिए। गत महिना फिफाले मलेसियाको राष्ट्रिय फुटबल टोलीमा संलग्न 7 जना विदेशी खेलाडीलाई एक वर्षका लागि प्रतिबन्ध लगाउँदै फुटबल संघ FMM लाई 4,40,000 अमेरिकी डलर जरिवाना गरेको अन्तर्राष्ट्रिय समाचार एजेन्सी एफएफपीले जनाएको छ। यसरी प्रतिबन्धित खेलाडी मध्येका एक हेक्टर हेबलले मलेसियाको जोहरमा सम्पन्न छनौट खेलमा नेपालका विरुद्ध पहिलो गोल गरेका थिए। हामीले उक्त खेलमा अयोग्य खेलाडी खेलेको विषयमा फिफासँग सम्पर्क गरिसकेका छौं, त्यसैले नतिजा उल्टाउन पर्छ भन्ने हाम्रो माग हो। सोही बमोजिम निवेदन दिएका हौं, एन्फाका प्रमुख कार्यकारी अधिकृत इन्द्रमाङ तुलाधारले जानकारी दिए। मलेसियाका तर्फबाट खेलेका ती 7 खेलाडीले आफ्ना मलेसियाली पुर्खाको दावी गर्न नक्कली कागजात प्रयोग गरेको फिफाको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। फिफाका अनुसार तिनीहरूमध्ये कसैको पनि आमा बुवा र हजुरबुवा मलेसियामा नजन्मेको एफपीले जनाएको छ। यसैबीच मलेसियाको फुटबल संघले सो सम्बन्धमा जानी कुनै पनि गलत काम नगरेको स्पष्ट गर्दै खेलाडीहरूको योग्यता सम्बन्धी निर्णय कानूनी प्रक्रिया अनुसार नै भएको भन्ने दावी गरेको छ। प्रतिबन्धित ती 7 खेलाडी गत जुनमा भियतनाम विरुद्ध भएको खेलमा पनि सहभागी भएको र उक्त एसियन कप छनौट खेलमा मलेसिया 4-0 को विजय हासिल समेत गरेको एएफपीले जनाएको छ। हालसम्म 4 खेल खेलिसकेको नेपाल कुनै पनि अङ्क प्राप्त गर्न नसकेर समूह एफको अन्तिम स्थानमा रहेको छ। मलेसिया 12 अङ्कका साथ शीर्ष स्थानमा छ भने भियतनाम 9 अङ्कसहित दोस्रो र लाओस 3 अङ्क प्राप्त गरी तेस्रो स्थानमा रहन सफल भएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामा कारवाही गर्न अमेरिकी गुप्तचर संस्था सीआईएलाई अधिकार दिएको खुलाएका छन्। अमेरिकी सेनाले पछिल्ला हप्तामा भेनेजुएलाबाट अमेरिकामा लागु औषध ओसार पसार गरिरहेको भन्दै डुङ्गाहरूमा बम हानेर 27 जनाको हत्या गरिसकेको छ। बुधबार पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले लागु औषध तस्करहरूलाई भेनेजुएलाभित्रै हमला गर्न सीआईएलाई अनुमति दिएको बताएका हुन्। खासमा भेनेजुएलाका लागु औषध तस्करहरूलाई कारवाही गर्न सेना परिचालन गरेको भन्ने पनि अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो सत्ताच्युत भएको हेर्न चाहेको बताउँदै आएको छ। मादुरोको हत्या गर्न सीआईएलाई अनुमति दिएको छ कि छैन भनेर पत्रकारले प्रश्न गर्दा ट्रम्पले भने यो हास्यास्पद प्रश्न हो, खासमा हास्यास्पद प्रश्न होइन, तर त्यो प्रश्नले सबै जवाफ दिनु हास्यास्पद हुनेछ, उनले भने। ट्रम्पले अगस्त महिनाको अन्त्यतिर दक्षिणी क्यारेबियन क्षेत्रमा शक्तिशाली पनडुब्बी र युद्धपोतहरू पठाएपछि उनले भेनेजुएलाका राष्ट्रपति मादुरोलाई सत्ताच्युत गर्न लागेको अड्कल काटिएको छ। ट्रम्पले सो क्षेत्रमा 7वटा युद्धपोत र आणविक शक्तिबाट चल्ने एउटा पनडुब्बीमा 4500 भन्दा बढी अमेरिकी सैनिक पठाएका थिए। दक्षिणी क्यारेबियन क्षेत्रबाट भेनेजुएला एकदमै नजिक पर्छ। यति धेरै अमेरिकी शक्ति यो क्षेत्रमा आएपछि राष्ट्रपति मादुरो आत्तिएका छन्। ट्रम्पले आफूलाई सत्ताबाट हटाउन शक्ति प्रयोग गर्न लागेको भन्ने डर मादुरोलाई परेको छ। आजका लागि अन्तिम समाचार। भारतले रुसबाट तेल खरिद गर्ने विषयमा डोनाल्ड ट्रम्पको हालैको दावीपछि कांग्रेस नेता राहुल गान्धीले बिहिबार प्रधानमन्त्री नरेन्द्र मोदीमाथि निशाना बनाएका छन्। व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै डोनाल्ड ट्रम्पले दावी गरेका थिए, प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले रुसी तेल किन्न बन्द गर्ने बताएका छन्। राहुल गान्धीको एक्समा पोस्ट गर्दै भने प्रधानमन्त्री मोदी ट्रम्पसँग डराउँछन्, उनले ट्रम्पलाई निर्णय गर्न र भारतले रुसी तेल किन्ने छैन भनेर घोषणा गर्न दिन्छन्। बारम्बार अस्वीकार गर्दा पनि उनी ट्रम्पलाई बधाई सन्देश पठाइरहन्छन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।